यो बाहिरबाट हामीले एनपिएल सिजन 1 को गेमहरू टिकट नपाएर बाहिरबाट हेरेका थियौँ भने अब एनपिएलको सिजन 2 मा चाहिँ त्यो भने हुने छैन दर्शकबिन। र यसरी यो भागमा चाहिँ घेराबारा लगाइनेछ। यो सम्पूर्ण भागमा चाहिँ घेराबारा रहने यहाँहरूलाई जानकारी गराउन चाहेँ। जानकारी यहाँहरूलाई गराउन चाहेँ। यो सम्पूर्ण भागमा चाहिँ घेराबाराको काम हुनेछ र यहाँनिर घेराबारा गरिनेछ। यो भित्रपट्टि पनि अब यता पनि उभिएर हेर्न पनि नमिल्ने बनाइनेछ दर्शकबिन भने घेराबाराको काम चाहिँ बाटैदेखिबाट भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। भने यो बाहिरपट्टिबाट हेर्दाखेरि टियु क्रिकेट ग्राउन्डको यो यहाँबाट हेर्दाखेरि चाहिँ सम्पूर्ण गेमहरू यसरी यहाँ हामी उभिँदाखेरि चाहिँ ग्राउन्डको सम्पूर्ण भागहरू चाहिँ यसरी देख्न सक्छौँ भने यस्तो मजाले क्लियरली देख्न सक्छौँ भने अब त्यो चाहिँ हुने छैन। देख्न सक्नुहुन्छ बाहिरबाट चाहिँ क्लियरली हामी देख्न सक्छौँ यो टियु क्रिकेट ग्राउन्डको भित्रपट्टिको सम्पूर्ण भाग भने अहिले चाहिँ घेराबाराले पूर्णता पाउनेछ र सम्पूर्ण चारैतिरको यो खाली ठाउँमा पनि घेराबारा लगाइनेछ दर्शकबिन। भने यो जुन खाल्टो देख्नुहुन्छ यो चाहिँ घेराबाराको लागि यसरी खनिएको छ भने सुरुमा चाहिँ अलिकति अगाडि तपाईँले देख्न सक्नुहुन्छ, म हल्का जुम गरेर देखाएँ। त्यो अगाडिपट्टिको भागमा खाल्टो खनिएको थियो भने अहिले यतापट्टि भागमा चाहिँ खाल्टो खनिएको छ। त्यो चाहिँ किन भनेर भन्दाखेरि यो सम्पूर्ण भागमा यहाँदेखिबाट यो किर्तिपुरको बल्खुबाट चाहिँ नयाँ बजारभन्दा अगाडिसम्म चाहिँ यहाँनिर र दर्शकबिन यो सम्पूर्ण भागमा चाहिँ फुटपाथको काम हुनेछ र यहाँनिर फुटपाथको सडक विस्तार गरिनेछ, पेटी बनाइनेछ, सडक पेटी बनाइनेछ, जुन दर्शक श्रोता साथसाथै अपाङ्गहरू जस्तै अन्य व्यक्तिहरू हिँड्नको लागि यहाँबाट यो सम्पूर्ण भागबाट यहाँ बाटो निर्माण गरिनेछ भने यो अगाडिपट्टिको जुन फलामे डन्डी यहाँ हालिएको छ त्यसलाई पनि भत्काएर अब अलि भित्रपट्टि सारिनेछ दर्शकबिन। र दर्शकबिन यो देखिरहनु भएको दृश्य चाहिँ 60,000 स्क्वायर फिटको फ्लड लाइटको बिम 4 नम्बर बिमतर्फको यो 45 मिटरको हाइमास्ट पोललाई यसरी चाहिँ जडान गर्नको लागि चाहिँ सम्पूर्ण भागहरू छवटै भागहरूलाई सिधा सिधा पारेर राखिएको दृश्य यहाँलाई देखाउन चाहेँ भने अब छिट्टै नै यहाँनिर यो चाहिँ आजदेखिबाट चाहिँ यो दोस्रो चाहिँ हाइमास्ट पोलको चाहिँ यहाँनिर जडान हुनेछ दर्शकबिन, जुन एसेम्बल हुनेछ। यो जुन देख्न सक्नुहुन्छ यो चाहिँ सिधै 1 नम्बरदेखिबाट 4 नम्बर आएको हो, जुन भारी मात्रामा अलिकति यो लामो र एकदमै ठुलो हुने कारणले गर्दाखेरि चाहिँ जहाँ जहाँ स्पेस छ त्यहाँनिर चाहिँ चाँडै नै एसेम्बल गरेर यसको काम सकाउनको लागि यतापट्टि सिधै 4 नम्बरपट्टि लिएर आएर यो 4 नम्बरपट्टि हाइमास्ट पोलको यो 4 नम्बर पिल्लरपट्टि चाहिँ लिएर आएर यसरी राखिएको र जडानको लागि सुरु गर्नलाई हिजैदेखिबाट काम भएको र आज चाहिँ यो यसलाई एसेम्बल गर्ने कार्य सुरु हुने आधिकारिक जानकारी गराउन चाहेँ भने यसै गरी यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको कुर्सी जडान किन भएन भनेर दर्शक श्रोताहरूले सोध्दै हुनुहुन्थ्यो भने यसको चाहिँ वासर यो जुन लाग्ने भुइँमा लाग्ने ड्रिल गर्दाखेरि लाग्ने वासर नभएको कारणले गर्दाखेरि यो ब्लक ए र बीमा चाहिँ कुर्सी जडानको कार्य नभएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने त्यो वासर चाहिँ अब भोलि न त पर्सिमा आउने र यहाँनिर वासर आइसकेपछि यहाँनिर कुर्सी जडानको कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब म अगाडि बढेर यहाँहरूलाई अलिकति भित्रपट्टि गएर यहाँको दृश्य देखाउनेछु, किनकि आज पानी परेको हुनाले यहाँ भित्र जान भने अलिकति असम्भव छ नै। रातभरि पानी परेको कारणले गर्दाखेरि यहाँ भित्र जानलाई अलिकति अप्ठ्यारो भएको यहाँका गार्ड दाजुभाइहरूले भनिरहनु भएको थियो। तैपनि यहाँहरूलाई म अलिकति भित्र गएर यो दृश्यहरू कैद गरेर देखाउने कोसिस गर्नेछु दर्शकबिन। दर्शकबिन अहिले म कन्स्ट्रक्सन गेटको बाहिरपट्टि यहाँ बसेको छु भने बाहिरपट्टि यो चाहिँ 6 नम्बर फ्लड लाइटको बिमतर्फको दृश्य देखाउन चाहेँ भने यसरी हाइमास्ट पोललाई यहाँनिर राखिएको छ भने आज 4 नम्बर हाइमास्ट पोलको जडान हुनेछ। म 4 नम्बर स्थानमा रहेको हाइमास्ट पोलको सिधा पारेर राखिएको दृश्य हल्का जुम गरेर देखाउन चाहेँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने यसरी यो भागमा चाहिँ क्रेन राख्नको लागि सम्याएर राखिएको छ भने पानीले गर्दाखेरि निकै नै हिलाम्य यहाँ देख्न सक्नुहुन्छ भने यता अगाडि पनि पट्टि पनि हाइमास्ट पोल चाहिँ राखिएको दृश्य यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको।
र दर्शकबिन, अहिले यो हाल म बसेको स्थान भनेको 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य हो भने कुर्सीको सुन्दरताले छुट्टै रूप लिइरहेको यो दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने कुर्सीका साथसाथै यहाँनिर रेलिङको कामले पनि पूर्णता पाइसकेको छ भने अब यहाँको काम भनेको यो छेउछेउ भागमा चाहिँ प्लस्टर भएको थियो भने यो प्लस्टर भएको स्थानमा चाहिँ हिजो पानी परेको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर यसरी प्लास्टिकले छोपिएको थियो भने अहिले प्लास्टिक हटाइएको यो दृश्य यहाँलाई देखाउन चाहेँ भने तलपट्टि फर्मा चाहिँ जडान भइरहेको दृश्य पनि देख्न सक्नुहुन्छ दर्शकबिन। भने यो ए ब्लकतर्फको दृश्य यस्तो छ दर्शकबिन। कुर्सीले छुट्टै रूप लिइसकेको यो पहेँलो कलरको कुर्सी र सुन्तला कलरको अनि सेतो कलरको कुर्सी चाहिँ अलि थोरै र निलो कलरको कुर्सी एउटा ब्लकमा चारवटा मात्रै रहेको छ। यसै गरी यो ब्लकतर्फको दृश्य यहाँलाई देखाउने कोसिस गरेँ भने यी ब्लकमा पनि त्यस्तै नै हो र रेलिङको काम र कुर्सीको कामले पूर्णता पाइसकेको यी ब्लकमा पनि एकदमै सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यतापट्टि पनि त्यस्तै दृश्य देख्न सक्नुहुन्छ। यो डी ब्लक र सी ब्लकले पनि कुर्सी जडानको कार्यले र रेलिङ सरसफाइ र ढलानको कामले चाहिँ पूर्णता पाइसकेको छ। र यो ढलानको रेलिङको छेउछेउमा जुन म यो क्यामेरालाई हल्का तल गरेर देखाएँ, यो भित्ता जस्तो छ रेलिङको छेउछेउमा चाहिँ। यसै गरी सम्पूर्ण भागमा चाहिँ यो एफ ब्लकदेखिबाट ए ब्लकसम्म चाहिँ प्लास्टर हुनेछ छेउछेउमा र यो सम्पूर्ण भागमा रङ रोगनको कार्य पनि यहाँ हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। भने यो जुन बाहिरपट्टिको प्लास्टर छ रेलिङको छेउछेउको प्लास्टर फिन्सिङको काम त्यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ सी ब्लकसम्म चाहिँ पुगिसकेको छ दर्शकबिन। भने यतापट्टि बी ब्लकमा चाहिँ कुर्सी जडानको काम बाँकी रहेको र छिट्टै नै अब कुर्सी यहाँको जडान हुनेछ र जुन हामीले ड्रिल गरेर त्यहाँ भित्रपट्टि लगाउने वासर चाहिँ नभएको कारणले गर्दाखेरि त्यो वासर चाहिँ इन्डियाबाट मगाइएको छ र इन्डियाबाट आउनलाई अलि ढिलो भएको कारणले गर्दाखेरि यो बी ब्लक र ए ब्लकमा कुर्सी जडान भएको छैन भने ए ब्लक र बी ब्लकमा पनि रेलिङको कामले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराएँ। यो त थियो 60,000 स्क्वायर फिटको ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेको छु र के कस्ता काम भएको छ भनेर बुझाउने कोसिस गरिरहेको छु दर्शकबिन। र दर्शकबिन, यो देखिरहनु भएको भागमा चाहिँ यसरी घेराबाराको लागि यो पोललाई ल्याएर यहाँनिर ढलान गरिसकेको थियो भने अब यो पोल चाहिँ यतापट्टि भागमा सर्नेछ दर्शकबिन, जुन यतापट्टि फेरि अर्को यो घेराबाराको लागि अर्को यतापट्टि भित्रपट्टि खनिएको छ। यो चाहिँ किन यसरी खनियो भनेर आधिकारिक जानकारी भने यो छेउछेउमा चाहिँ यो सडक पेटीको विस्तार हुनेछ, जुन यो छेउछेउमा चाहिँ फुटपाथको लागि हिँड्नको लागि चाहिँ यहाँबाट छेउछेउबाट यो बाटोघाटोको निकासा हुने आधिकारिक जानकारी आएको छ दर्शकबिन। यो फ्लड लाइटको 1 नम्बर पिल्लरको तर्फको यो हाइमास्ट पोलको एसेम्बलको कार्य सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य भने यतापट्टि चाहिँ तपाईँको प्यानल बक्सको लागि रडलाई काट्ने र यसरी रडलाई राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यो जुन पाइप छ यो पाइप चाहिँ यो पछि तारहरू फ्लड लाइटको लागि यहाँ तारहरू यही पाइपद्वारा छिराएर लगिनेछ दर्शकबिन। र यो साना साना तारहरूलाई यही पाइपद्वारा छिराएर लगिने आधिकारिक जानकारी आएको छ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य जुन हो यो 1 नम्बर पिल्लरको हाइमास्ट पोलको यो दृश्य जुन 1 नम्बर बिम फ्लड लाइटको बिमको दृश्य यसरी राखिएको दृश्य यहाँहरूलाई जानकारी गराउन चाहेँ भने कति एउटै पिल्लर देखाउँछ, कति एउटै हाइमास्ट देखाउँछ भनेर पनि दर्शक श्रोताहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ 4 नम्बर बिमतर्फको फ्लड लाइटको हाइमास्ट पोलको चाहिँ जडान सुरु भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने त्यो भागको चाहिँ मैले सुरुमै भिडियो हाल्ने छु दर्शकबिन। यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो हाइमास्ट पोलको यो जडान कम्प्लिट भइसकेको र आज पानी परेको हुनाले यो भागमा तलपट्टिको भागमा हल्का माटो चाहिँ दबेको जस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो दब्दाखेरि चाहिँ यो हाइमास्ट पोलको चाहिँ भागहरूमा अलिकति चोट लाग्ने र अलि हल्का बाङ्गोटिङ्गो हुन सक्ने कारणले गर्दाखेरि चाहिँ अलिकति यो हाइमास्ट पोलको एसेम्बलको काम चाहिँ अलिकति ढिलो र असहज महसुस भइरहेको पानीको कारणले गर्दाखेरि हो। दर्शकबिन, यो भिआइपी प्यारापिटतर्फको दृश्य यस्तो सुन्दर रूप लिइसकेको यो भिआइपी प्यारापिटले रेलिङ र कुर्सीको काम र सेरवालपट्टिको प्लस्टरको कामले पनि चाँडै सेरवालको प्लस्टरको काम सकिसकेको र यो बाहिरीपट्टिको भागमा चाहिँ सम्पूर्ण कामले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अब भित्रपट्टिको काममा चाहिँ प्लस्टर साथसाथै त्यहाँभित्र छिर्ने ठाउँमा प्यासेजमा रहेको रेलिङलाई चिल्याउने कार्य र प्लस्टर अनि सरसफाइ अनि रङरोगनको कार्य त्यहाँ बाँकी रहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यो टियु क्रिकेट ग्राउन्डको एकदमै हरियो दृश्यले, हरियो र सुन्दर दृश्यले यहाँहरूलाई पनि मनमोहक बनाउँदै गइरहेको छ र हामीलाई पनि यसै गरी मनमोहक बनाइरहेको यो दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने दर्शकबिन, यसरी चाहिँ यो हरियाली र सुन्दर दृश्य टियु क्रिकेट ग्राउन्डको दृश्यले छुट्टै नै रूप लिइरहेको जानकारी गराउन चाहेँ भने यो भाग चाहिँ जुन देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको ब्लक ए तर्फको कुर्सी जडानको कार्य यहाँ बाँकी रहेको र रेलिङको कामले पूर्णता र सरसफाइको कामले पनि पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी दिन चाहे भने बी ब्लकमा पनि आधी कुर्सी जडान भइसकेको र आधी कुर्सी जडान हुन बाँकी रहेको जानकारी गराउन चाहे भने यो ए र बी ब्लकमा चाहिँ किन कुर्सी जडान भएन भनेर दर्शक श्रोताहरूको कमेन्टहरू यहाँ आइरहेको थियो र त्यो कमेन्टलाई मैले मध्यनजर गरेर यो किन जडान भइरहेको छैन भने यो जुन ड्रिल गर्दाखेरि भित्रपट्टि लाग्ने वासर नभएको कारणले गर्दाखेरि, जुन वासर चाहिँ इन्डियाबाट आइरहेको कारणले गर्दाखेरि यहाँ कुर्सी जडानको कार्य नभएको यहाँलाई जानकारी गराउन चाहे भने साथसाथै सी, डी, ई अनि य ब्लकको सम्पूर्ण भागको कुर्सीको र रेलिङको कामले पूर्णता पाइसकेको जानकारी गराउन चाहे भने जुन रेलिङपट्टिको पछाडिपट्टिको वालमा चाहिँ प्लस्टर गर्ने कार्य भइरहेको र प्लस्टर गर्ने कार्य सी ब्लकसम्म पुगेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन। यो प्यानल बक्सको आधिकारिक जानकारी भने 19वटा प्यानल बक्स बनिसकेको र आज अर्को प्यानल बक्सको काम पनि कम्प्लिट हुने जानकारी आएको छ र अर्को यो प्यानल बक्सको एउटा अर्को ढलान प्लस भएको खण्डमा 20वटा प्यानल बक्स चाहिँ आजसम्म आइपुग्दा चाहिँ 20वटा प्यानल बक्स चाहिँ कम्प्लिट हुने आधिकारिक जानकारी आएको छ भने यसरी चाहिँ यहाँनिर राइजर र फर्माको काम भइरहेको र यो रड बुन्ने कार्य पनि यहाँ भइरहेको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसै गरी यतापट्टि यो भागमा नअटाएको कारणले गर्दाखेरि यतापट्टि चाहिँ यो प्यानल बक्सलाई क्रेनको सहायता, डोजरको सहायताले यतापट्टि साइडमा राखिएको छ र यसमा नम्बर लगाइएको छ। यो नम्बर चाहिँ फ्लड लाइटको साइडमा कुन कुन यो प्यानल बक्स राख्ने भनेर यहाँ अगाडि नै नम्बर राख्ने काम सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने एउटा फ्लड लाइटको बिममा 4वटा प्यानल बक्स लाग्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने क्रमशः म अगाडि बढेर यो अगाडिपट्टि राखेको सेतो डिब्बा जुन देख्न सक्नुहुन्छ यो डिब्बा चाहिँ प्यानल बक्सको डिब्बा हो दर्शकबिन भने यसरी चाहिँ प्यानल बक्स चाहिँ यो साइडमा राखिएको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यसरी चाहिँ यो प्यानल बक्सलाई राखिएको छ भने यसरी यो प्यानल बक्सको डिब्बा तपाईँले देख्न सक्नुहुन्छ भने यो तलपट्टिको भागमा जुन यो ट्रसको काम चाहिँ यसरी भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यहाँको रङरोगन पनि गरिसकेको यो ट्रस्टको दृश्य यहाँहरूलाई देखाउन चाह्यो भने ट्रस्टको कामले पनि पूर्णता पाइसकेको र ट्रस्टको काम पनि सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अब जेनेरेटर हाउसतर्फको दृश्य देखाउने कोसिस गर्नेछु दर्शकबिन। यो जेनेरेटर हाउस अर्थात् यो पावर हाउस जुन देखिरहनु भएको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ भने यसरी चाहिँ यहाँको ढलानको कामले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यतापट्टि यो फ्लड लाइटको तारको टेस्टिङ पनि अस्ति नै भइसकेको र यो तारलाई यो छेउको यो भागबाट छिराएर भित्रपट्टि छिराइनेछ र जेनेरेटरमा जडान हुनेछ र अन्य विद्युतीय प्रक्रियामा चाहिँ जडान हुने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो जेनेरेटर हाउसको पनि ट्रस्टको काम पनि भइसकेको र आज यहाँनिर बेलुकीखेरसम्ममा यहाँको फर्मा उक्कने कामले पूर्णता पाउने जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ ताजा दृश्य यो जेनेरेटर हाउसको पनि। आजको लागि यति नै।
दर्शकबिन, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनुहोला र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भिडियोबाट स्वागत गर्न चाहन्छु। कृपया कमेन्ट गरेर र च्यानललाई सब्सक्राइब अनि लाइक गरेर हाम्रो हौसलालाई बढाउन प्रदान मद्दत गरिदिनु होला। दर्शकबिन, आजलाई यति नै, हस्, धन्यवाद। र साथीहरू, अहिले म हाल टियु क्रिकेट ग्राउन्डको यो मेन गेटपट्टि छु भने मेन गेटपट्टिको भित्रपट्टिको दृश्य पनि तपाईँलाई देखाउने कोसिस गर्नेछु भने साथसाथै बाहिरपट्टि यसरी घेराबाराको कामले पूर्णता पाइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी मैले देखाउन खोजिरहेको छु। यो जुन यसरी यो फलामको डन्डीलाई यसरी प्लस्टर तलपट्टिको भागमा प्लस्टर गरेर ठड्याउने घेराबाराको लागि यहाँनिर ठड्याउने कार्य भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यसरी यो छेउछेउ भागमा यो फलामलाई ढलान गरेर यसरी राखिएको छ भने निकै नै मोटो यो देख्न सक्नुहुन्छ दर्शक पनि यो फलामको डन्डी। र यसमा चाहिँ यसरी जस्ता पाताले घेराबारा गरिनेछ भने उतापट्टि चाहिँ जेनेरेटर हाउसमा अहिले ढलान भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने त्यसरी बोकेर मसला बोकेर चाहिँ नि जेनेरेटर हाउसमा ढलान भइरहेको दृश्य यो तपाईँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन।